सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिका वार्ड नम्बर 7 घुम्थाङको नागपुजेमा गए राति 6 घण्टाको लगातार वर्षापछि पहिरो गएको खबर प्राप्त भएको छ। पहिरोले कम्तीमा 18 घर पुरिएको खबर छ। स्रोतका अनुसार सबै घरका मानिसहरू सम्पर्कविहीन रहेको बताइएको छ। पहिरोले बस्ती नै पुरिएको र ठुलो जनधनको क्षति भएको अनुमान गरिएको कुरा स्थानीय ॐ पार्ककी लीला नेपालले जानकारी दिनुभयो। अहिले जनप्रतिनिधि सुरक्षाका टोली उक्त क्षेत्रमा जाँदै गरेको पनि नेपालले बताउनुभयो। यसअघि पनि सिन्धुपाल्चोकका विभिन्न स्थानमा पहिरो गएको थियो।
हामी ठ्याक्कै घटनास्थल आइपुगेका छौँ। रुवाबासी चलिरहेको छ यता। हो, भूकम्प त खतरा आएर छ त। कतिवटा घर ल है?
यहीँ घर थियो क्या हो?
यहाँ तल्लोमा।
त्यो घर
तल्लोमा र यहाँनिर थियो घर।
मान्छे चाहिँ कति घरको बेपत्ता?
त्यहाँ उयो पर थियो एउटा।
माथि आउने, यहीँ माथि।
समात छाताबाट। चाल्दैन।
खै। लास देखिरहेको छ अरे कहाँनिर? भाइ यो टर्च राख्ने जानु
देखा त निकालिहाल्नु पर्छ नि फेरि पुर्ला।
पुलिस नआए त निकाल्नु नमिल्यो होला नि।
अलि माथि जाने हो त। ओहो, घर कतिवटा पुरेको?
बज्री सरले पढाउने यही होइन?
7 घर।
बज्री सर खोइ त कहाँ छ?
मान्छे चाहिँ कति जति गयो अन्दाजी? बेपत्तै छ है। एउटा बच्चा भेट्यो भन्ने कुरो थियो नि, कस्तो छ?
हस्पिटल लानुपर्ने छ त्यो बच्चालाई।
हस्पिटल लानुपर्छ भने लैहाल्नु पऱ्यो। जाउँ त जाउँ, त्यो बच्चा पत्ता लगाउँदा।
बच्चा देवी स्कुल देखाइदिनु, हनुमान
के भने
उयो बच्चा देवी स्कुल देखाइदिनु हनुमान।
यो बत्सला देवी स्कुलको नजिकै सोध्दै नसोचेको पहिरो गएको छ। हामीले अन्तै सोचेका थियौँ। पारिपट्टि पनि त्यस्तै छ, माथिबाट पहिरो आएको छ।
आमै तपाईँहरूको घर चाहिँ कता हो त?
हाम्रो घर उयो माथि।
आमै कति कति बजी गएको पहिरो?
यो पहिरो 1 बजीतिर होला नि।
चम्बुको जस्तै ठ्याक्कै राति गएछ है।
हजुर, हामी त भागेर हाम्रो उता खोला छेउमै छ, यता आएर बसेको।
आवाज ठुलो आयो होला है।
ठुलो आयो नि,
यो खास खोला बाढीले आएको कि पहिरो, सुक्खा पहिरो गएको? ले त थाहा छैन है।
केही थाहा छैन, केही थाहा छैन। उता हाम्रो घरपट्टि त भला छ, यो माथि टोल त पाइन्छ नि, भरे त्यति आएन हाम्रो टोलै गइहाल्छ।
ठिक छ, अब बाँच्यो ठुलो कुरो हो नि। अब त केही न केही उपाय आउला नि।
यो जाई बाबु त्यहाँ यो झन् रातभरि हिँडै हिँडै गर्छ।
हजुर, यो खल्तीमा अट्दैन।
माथिबाट फेरि आयो भने त फेरि अहिले जुरी जस्तो 6 बजे आएर सबै सिधाइदियो भने के गर्छ?
माथि रोकेको छैन पहिरो चाहिँ।
नानीको आमाहरू आफ्नो ठाउँमा आफू सुरक्षित गरेर बस्छ त्यस्तो बेलामा।
नानु जानु जानु उता जानु सेफ ठाउँमा। नमस्ते।
हिजो त बाँसेबाट आएको त्यसो भए त।
नमस्ते।
केटाहरू लगाएर त्यो बाख्रा साख्रा त लैजाउँ न।
हजुर, के मान्छे कोही भेट्ला जस्तो छ त? देखाएको छ? पुलिस आएको छ न त त्यो लास चाहिँ निकालिहाल्नु पाए हुन्थ्यो नि, फेरि त्यो पनि पुर्ला। के छ, बर्बाद भएछ है।
त्यो नि
खास यो के बाढी आएको कि के आएको?
बाढी आएन माथिबाट।
एकपट्टि आउने खोला एकपट्टिबाट झऱ्यो क्या हो?
यो खोला नै छैन नि यहाँ, त्यस्तो सानो त्यो पल्लोपट्टि खोल्सा थियो कि, त्यो खोल्साले माथिबाट पुरै।
पल्लो तल छैन नि।
कहाँतिर छ लास चाहिँ?
लास्ट यतै पऱ्यो होला नि अब यो यही घर
लास्ट तल छ भने कि होइन, तल चिनियामा तल।
तल किने आउने एउटै पऱ्यो होइन।
अनि त्यो एउटा बच्चा भेटिएको छ भन्थ्यो, सानो बच्चा, के छ उसको अवस्था अहिले?
त्यो सानो बच्चा चाहिँ
हस्पिटल सस्पिटल लानुपर्ने अवस्था छ कि छैन?
को कता लगेको नि?
हस्पिटल लानुपर्ने अवस्था छ कि छैन? न त लगिदेऊ न अनि हस्पिटल, तल बाटो खोलिँदैछ, भर्खरै आइपुगेँ, 10-15 मिनट भयो। बर्बाद भएछ यार। ढलान घर चाहिँ ढलान घरै हुँदो रहेछ है। ए प्रवीण, ए प्रवीण, छातै ओढ न, तौली भिजिहाल्यो, मुख सुख पुछ्नुपर्छ। त्यो भाइलाई माग। एकचोटि माथि पनि जाउँ न, कहाँबाट छ बाटो भाइ? बाटो छ त त्यहाँबाट?
बाटो त अब कुनै छैन नि त यहाँ, खोलै छैन।
लएर जाऊ, यसो हेरिरहेछ मान्छेहरू, हेर।
हस्।